नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ, अभिवादन छ। हामी समसामयिक विषयमा राजनीतिक, आर्थिक, सामाजिक लगायतका विषयमा कुराकानी गर्छौँ कार्यक्रम समय सन्दर्भमा। आजको सन्दर्भमा हामी राजनीति तर अलि फरक ढङ्गले, फरक शैलीमा र फरक विषयमा हामी छलफल गर्नेछौँ। खास गरेर प्रवासमा रहेर नेपाली राजनीतिलाई हेर्दा कस्तो देखिन्छ र आगामी दिन कस्तो हुन सक्यो भने साँच्चै नै प्रवासमा रहेर आफ्नो पसिना बगाइरहेका, आफ्नो श्रम बेचिरहेका नेपालीहरूले साँच्चै नै नेपाललाई आफ्नो आत्मसात गर्न सक्नेछन्, नेपाल फर्केर आफ्नो जीविकोपार्जन गर्न सक्नेछन् र नेपाललाई साँच्चै माया गर्न सक्नेछन्। आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीको निम्ति सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय पार्षद डेरराज गुरुङ आज स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, आराम हुन्छ?
आरामै छ।
जस्तो यहाँ दुबईमा बस्नुहुन्छ, यहाँ पार्टीको एउटा कार्यकर्ताको रूपमा त्यहाँ काम गर्नुहुन्छ, नेपाल पनि आउनुहुन्छ, नेपालमा नि आफ्नो काम गरिरहनु भएको हुन्छ। खास गरेर अहिले यो प्रसङ्गमा हामीले कुराकानी गर्दाखेरि प्रवासमा रहेर अहिले नेपालको जुन खालको गतिविधि भइरहेछ नि, जस्तो ब्लकेडदेखि लिएर गएर यी सबै समस्याहरू भइरहेछ नि, यी समस्याहरूलाई कसरी हेर्नुहुन्छ तपाईँहरू?
सबभन्दा पहिला त हामी चिन्तित छौँ। हेरिरहने विषयहरू जुन परिदृश्य देखिन्छ, तपाईँहरू स्वदेशमा रहनुहुनेले जे देख्नु भएको छ त्यो हामीले पनि त्यही नै देखिरहेका छौँ। तपाईँहरूले भोगिराख्नु भएको छ, हामीले प्रत्यक्ष रूपमा भोग्न परेको छैन। तर चिन्ताको विषय चाहिँ निश्चित रूपमा हाम्रो परिवारहरू, हाम्रो भोलि फर्केर आउने देश पनि त्यो भएको हुनाले हामीले सबै प्रवासमा रहेका नेपालीहरूलाई आफ्नो स्वदेशमा भइरहेको जुन राजनीतिक गतिविधिहरूको कारणले विभिन्न कठिनाइहरू भोग्नु परिरहेको छ, त्यसले सबैलाई चिन्तित बनाइरहेको हुन्छ। र यो राजनीतिक स्थिरताको पर्खाइमा हामी तपाईँहरू जत्तिकै एकदम बेसब्री के अरे पर्खिरहेको हुन्छौँ, कहिले स्थिर हुन्छ। र हामीले देखेको पनि देश विकास र उन्नति र समृद्धिको निम्ति स्थायी शान्ति र स्थायित्व, राजनीतिक स्थायित्व अति जरुरी हुन्छ। तर यहाँ धेरै कुराहरू मिलिरहेको छैन। अब कतिपय काम गर्न जाने साथीभाइहरूले त्यो सबै विषयहरूलाई गहिराइमा हेर्दैनन् होला, तर हामी चाहिँ देशको उन्नति र समृद्धि विकास नभएकै कारणले हामी प्रवासमा आउनु परेको कुरा बुझ्ने व्यक्तिहरू भएको हुनाले प्रवासमा रहेर पनि नेपालको राजनीतिक गतिविधिहरूलाई हेर्छौँ र त्यहाँ बसेर पनि राजनीतिक गतिविधिहरू सम्भव भएसम्म सञ्चालन गर्छौँ। किनकि हाम्रो निष्कर्ष के हो भन्दाखेरि सबै कुरा त राजनीतिले नै निर्धारण गर्छ। त्यो सबै आखिर जे कुरा पनि तपाईँ जुनसुकै गतिविधि गरिरहेको होस्, चाहे त्यो व्यापारिक होस्, चाहे सामाजिक होस्, चाहे जुनसुकै, त्यो कुन मोडमा जान्छ, कस्तो तरिकाले जान्छ भन्ने विषय अन्तमा गएर कहाँ टुङ्गिन्छ भन्दा राजनीतिमा गएर टुङ्गिन्छ।
तर यो जुन तपाईँले राजनीतिक अस्थिरताको प्रसङ्ग ल्याउनु भयो नि, तपाईँहरू बाहिरबाट बसेर हेर्दा के लाग्छ, नेपालमा राजनीतिक अस्थिरता किन भयो भन्ने कुरा तपाईँहरूको बुझाइ चाहिँ के हो? खास गरेर संविधान एउटा आइसकेपछि सबैले अपनत्व गर्ने खालको संविधान आउँछ भन्ने अपेक्षा गरिएको थियो होइन? संविधान आइसकेपछि साँच्चै नै देशमा समृद्धिको दिशातिर, आर्थिक उन्नतिको दिशातिर अगाडि बढ्छ भन्ने थियो र पनि फेरि हेर्नुहोस् त मधेसमा असन्तुष्टि व्यापक बन्न पुग्यो, जसका कारणले गर्दा फेरि पनि अस्थिरता त उत्तिकै रह्यो नि। तपाईँहरूलाई चाहिँ के लाग्छ, बाहिरबाट जुन बसेर हेर्दाखेरि के पाउनुहुन्छ कि खास गरेर अस्थिरता के कारण भइरहेछ भनेर के लाग्छ?
हो, यही पोइन्ट हामीले चाहिँ के भन्छ भन्दाखेरि प्रवासबाट हामीले अरू देशहरूको राजनीतिलाई पनि हेरिरहेका छौँ। त्यो राजनीति कसरी सञ्चालन भएछ, त्यो राजनीतिक सञ्चालन कुन ढङ्गले, कुन मेथडमा, कुन मोटिभमा, कुन उद्देश्य राखेर गरिन्छ, राजनीति वास्तवमा के हो? अब राजनीति आफैमा खराब हो क्या के हो? नेपालको राजनीतिलाई हेर्दा त राजनीति त खतम हो जस्तो लाग्छ, सबैलाई त्यस्तै लागेको छ, नेपालमा बस्नेलाई लागेको छ, प्रवासमा बस्नेलाई पनि लागेको छ। हामीले हेरिरहेको विषय चाहिँ के भन्दा राजनीति लोक कल्याणकारी हुनु पर्यो, राजनीति पेसा हुनु भएन। त्यो तपाईँहरूले प्रष्ट रूपमा देखिराख्नु भएको छ। नेपालको राजनीति त्यो पेसा हो। तपाईँ म्यानेजर हुनुहुन्थ्यो भने अब डाइरेक्टर हुने, चिफ हुने, यानि त्यसमा पनि अपग्रेड हुँदै जाने र अनि कति तपाईँ सुविधा भोग गर्ने, कति अवसर गर्ने र कति तपाईँको हालिमुहाली तपाईँ कति त्यहाँ आफ्नो निर्णयहरू लागू गर्ने, आफ्नो अनुकूलमा वातावरण बनाउने, यो खालको मोटिभमा राजनीति त मानव के अरे चाहिँ समुदायको हितको निम्ति हो नि। मूल कुरा त मानव समुदायकै हो, हितको निम्ति हो।
तर त्यो हितको निम्ति भन्दा जसले राजनीति गर्छ उसको हितको निम्ति राजनीति हो भन्ने बुझाइ, त्यो बुझाइमा
भनेपछि हाम्रो नेपाली राजनीतिक कर्मीहरूमा सामान्यतः तपाईँको भनाइको आधारलाई मान्ने हो भने स्वार्थ लिप्त भएका कारणले गर्दाखेरि स्वार्थभन्दा माथि आउन नसकेको कारणले आउन सकेन, होइन?
एक्ज्याक्टली त अब त्यही भाषा त मैले प्रयोग गरिनँ, तर मेरो भनाइको मतलब पनि त्यही हो कि अरू देशको राजनीति जुन देशमा स्टेबिलिटी छ, जुन देशमा शान्ति छ, त्यहाँ उदारता छ, राजनीतिभित्र उदारता छ। उदारता भनेको सबै कुरो अट्छ, सबैको विषयमा सोचिन्छ। तर यहाँ जो राजनीति गर्छन् उसको आफ्नो विषयमा मात्रै सोच्छ। एउटा पार्टीले सोच्यो भने ऊ त्यो आफ्नो पार्टीको फाइदा अनुकूलता कसरी हुन्छ भन्ने हेरिन्छ, होइन? एउटा अरू कसैले व्यक्तिले गरेको भने व्यक्तिको उसको अनुकूलता पहिलो नम्बरमा आउँछ, तर सम्पूर्ण आम जनताको अनुकूलता, उनीहरूको सुविधा, उनीहरूको फाइदा, उनीहरूको भविष्यको विषयमा जतिसुकै बाहिर भने पनि त्यो गरेको पाइँदैन।
तर मैले यहाँनिर तपाईँलाई जान्न चाहेँ कि खास गरेर संविधानले साँच्चै नै यहाँको गरिब दुखी, होइन, उपेक्षित उत्पीडित जाति समुदाय क्षेत्र वर्ग सबै लिङ्ग सबैको चाहिँ सम्मान हुन्छ भनेर जुन खालको, होइन, 60-65 वर्षदेखिको प्रतीक्षाको संविधान त आयो, होइन? त्यो समस्या समाधान हुन एक ठाउँमा कतिपयले भयो भन्छन्, कतिपयले भएनन् भन्छन्। तपाईँहरूको बुझाइ चाहिँ के हो?
होइन, भयो भन्छन्, कसरी भने हुन् त्यो अघि मैले भने राजनीति आफ्नो स्वार्थ अनुसार घुमाउनु खोज्छन्। भएको भए यत्रो मधेसमा यत्रो आन्दोलन किन, सारा जनजातिहरू पनि आन्दोलित छन्, दलितहरू आन्दोलित छन्, गरिबहरू आन्दोलित छन्, सम्पूर्ण उपेक्षित समुदायहरू आन्दोलित, कोही सन्तुष्ट छैन। संविधान आयो या गयो त्यसले केही फरक परेको छैन, उसको दुःख उही नै छ, सबै कुरा यी अशान्ति छ। अझै कहिले स्थायी शान्ति आउने हो, कहिले स्थिरता आउने हो भन्ने अन्यलता छ दिन प्रतिदिन। अनि जे काम गर्नु भर्खरै भूकम्पको मारमा परेको देश होइन, त्यो देश जुन रिकभर गर्नुपर्ने त्यो काम सुरु नै भएको छैन, गर्ने केही गर्नै पाएको छैन, कठाङ्ग्रेहरू मरिरहेको छ। यो हरेक एक एक जनता तपाईँहरूको टेलिभिजन, यो लोकप्रिय टेलिभिजन एबिसी च्यानलले तपाईँ एक एक नेपालीलाई सोध्नुहोस् त नेपालको राजनीति कस्तो छ, नेपाल राजनीतिले तपाईँहरूलाई फाइदा पुगेको छ। उनीहरूलाई मतलब यो राजनीति भए पनि हुन्छ नभए पनि हुन्छ, उनले जे गर्नुपर्ने हो, सर्भाइभलको लागि जे गर्नुपर्ने त्यो सबै गरिरहेको छ भने यस्तो अवस्थामा हामीले प्रश्न रूपमा देख्दाखेरि यो संविधानले केही पनि समाधान दिएन। संविधान नदिनुको कारण के भन्दाखेरि यो जसको आवाजहरू सम्बोधन गरिनु पर्थ्यो त्यो सम्बोधन गरिएन भन्ने त प्रश्नै त्यो घाम जस्तै छर्लङ्ग देखेको छ नि।
जस्तो केही नै गरेन कि केही त गर्यो भन्ने हो तपाईँको बुझाइ चाहिँ?
होइन, यस्तो छ, यो संविधानबाट मेरो बुझाइमा चाहिँ बडो ट्रिकी वेमा आएको छ। ट्रिकी यसो हेर्दा हो संविधान बडो अग्रगामी संविधान आयो क्या, पहिलाको भन्दा राम्रो संविधान आयो क्या जस्तो भ्रम पार्ने, तर वास्तवमा न त्यसले परिणाम दिने, जे अपेक्षित परिणाम हो त्यो परिणाम पनि नआउने, अनि त्यसले कुनै समाधानहरू पनि नदिने, जुन अशान्ति झन् साह्रो बढाएर लाने अवस्था। अहिलेको संविधानले त झन् साह्रो यस्तो मारामारीमा 7-8 वर्ष पछाडिको कोर्समा संविधान बनेर आयो, त्यसले त झन् साह्रो देशको स्थिति मैले देख्दाखेरि त लथालिङ्ग भएर जाने, जुन असन्तुष्टि, जुन विमति मिलनबिन्दुतिर आउनुभन्दा झन् साह्रो बढेर जाने अवस्था आयो। केही त्यस्ता व्यक्तिहरूको सोच, नेताहरूको सोचहरू यहाँ हाबी भएको देखिन्छ, जसले लामो समय अगाडिसम्म हाम्रो देश कस्तो बन्ने भनेर भिजुअलाइज गर्दैनन्। यो देश यस्तो बनाउनुपर्छ भन्ने उनीहरूलाई कुनै मतलब छैन। उनीहरू बाँचुन्जेल उनीहरूको हालीमुहाली र आफ्नो के अरे चाहिँ वर्चस्व रहनु पर्यो, त्यो रहन्छ रहँदैन सबभन्दा बढी चिन्ता हो। तर अरू देशको नेताहरूले त्यसो गरे पाइँदैन। जुन देशले उन्नति गरेको छ, प्रगति गरेको छ, स्थायी शान्ति र स्थायित्व कायम गरेको छ, त्यो देशमा चाहिँ अरू हाम्रै जस्तो देशको त कुरा सायद समस्या हाम्रै जस्तो होला।
तपाईँहरू जो सोच्नु भएको थियो संविधान आइसकेपछि हेर्नुहोस् त, लाखौँ लाख युवाहरू विदेशमा पलायन भएका छन्, विदेशमा श्रम बेच्न, होइन, बाध्य भएका छन्। उनीहरू स्वदेशमा आएर साँच्चै समुन्नत नेपालमा, समृद्ध नेपालमा एउटा आफ्नो परिवारसँग बसेर, आफ्नो गाउँठाउँमा बसेर उद्योग व्यवसाय कल कारखाना गर्न पाउनेछन् भन्ने तपाईँहरूले एउटा सोच्नु भएको थियो होला। त्यो वातावरण तपाईँको अहिले भनाइको अभिव्यक्तिलाई साँच्चै लिने हो भने त्यो बन्न सकेन। तर पनि फेरि पनि अहिले आशा गर्ने ठाउँ के हो भन्दाखेरि साँच्चै जनताबाट बनेको संविधान त हो नि त, फेरि जनप्रतिनिधिबाट बनाइएको संविधान त हो नि, होइन? यसलाई नै फेरि एउटा आफ्नो कुराहरू राख्ने, फेरि परिमार्जन गरेर जाने र यसलाई नै फेरि साँच्चै समृद्ध, फेरि साँच्चै मुलुकलाई समृद्ध बनाउन दिशामा चाहिँ तपाईँहरू युवाहरू जो विदेशमा हुनुहुन्छ उहाँहरू फेरि आएर यहाँ काम गर्न सक्ने वातावरण बनाउन त सकिएला नि, होइन र?
होइन, यस्तो हो, युवाहरू सबभन्दा पहिला तपाईँहरूले प्रश्न बुझ्नुहोस्, विदेश जान चाहेकै होइन, जापानको युवा किन विदेश गएर युए आएर काम गर्दैन, अमेरिका गएर किन काम गर्दैन, कोरियाको युवाहरू किन जाँदैन? त्यो उनीहरू जान्छन् तर घुम्न जान्छन्, मौज गर्छन्, फर्केर आउँछन्। नेपालको चाहिँ के घुम्न गएको हुन्? बाध्यता हो। युवाहरू जान चाहेकै होइन। सबभन्दा पहिले त्यो कुरा स्पष्ट हुनुपर्छ कि युवाहरू विदेश जान चाहेकै होइन। त्यस कारणले चाहेकै होइन भने नचाही नचाही गएको मान्छे त पक्कै पनि फिर्ता हुन त चाहन्छ। त फिर्ता हुन चाहनलाई यहाँनिर युवाहरूमाथि आफ्नो पारिवारिक जिम्मेवारी, आफ्नो सिँगे भविष्यको जिम्मेवारी, यी सारा जिम्मेवारीहरू पुरा गर्न सक्ने वातावरण बन्यो त। अब त्यो बन्छ कि भन्ने आशा त हाम्रो जहिले पनि हुन्छ। नेपालमा बस्ने युवाहरूको पनि हामीले विदेशमा जानु नपरोस्, हामी पनि जापानको युवाहरू जस्तो, अमेरिका युवाहरू जस्तो घुम्न मात्रै यसो प्याराग्लाइडिङ गर्न जान्छु होइन, एयरक्राफ्ट सफारी गर्नलाई जानु पायोस्, डेजर्ट सफारी गर्न जान पायोस्, फर्केर चाहिँ इज्जतका साथ आउन पायोस्, उनीहरूको गाली खाँदै उहाँ बालुवा काम गर्न नपरोस् भन्ने त सबको चाहना छ। त यो चाहना चाहिँ यहाँका राजनीतिक पार्टीहरूले, राजनीतिक पार्टी फेरि चाहिँदैन भन्ने होइन है, राजनीतिक पार्टी चाहिन्छ, नेतृत्व पनि चाहिन्छ, नेताहरू पनि चाहिन्छ, तर उनीहरूले यी विषयहरूमा चिन्तित हुनु पर्यो र पार्टीगत रूपमा उनीहरू आफ्नै पार्टीको बारे विषय मात्रै सोच्ने, के अरे युवाहरूलाई स्वदेश फर्काउने विषय कसरी स्वदेश फर्किन्छ? यी सारा 30 लाख युवाहरू जो विदेशमा गएका छन् उनीहरू फर्क्यो भने उनीहरूले के व्यवस्था, उनीहरू आएर बेरोजगार त उनीहरू आफू बेरोजगार भएर केही गर्नु नसक्ने अवस्था भएपछि देशमा कुनै वातावरण छैन, केही उद्योग धन्दा गरौँ सबै ठाउँमा कर्मचारी तन्त्र त्यस्तै त्यो तपाईँ केही सासै फेर्न सक्नुहुन्न, त्यस्तो अवस्था छ भने युवाहरू आएर यहाँ होइन विदेश जानु, अब युवाहरूले आफूले जिम्मेवारी, राज्यले चाहिँ केही वातावरण नबनाइदिने, त्यसबारेमा चिन्तितै नहुने, हामी चिन्तित छौँ फर्काइदिन्छौँ भनेर चाहिँ सपना चाहिँ देखाउने, तर फर्काइदिन्छु भनेको पनि सायद पञ्चायतकालदेखिको नेताहरूले भने होला। अहिलेसम्म झन् साह्रो मैले अब मेरो बालबच्चालाई कुन देशमा पठाउने भन्ने खोज्न थाल्ने अवस्था आइसक्यो।
जस्तो तपाईँले यसो भनिरहँदा नि तपाईँहरू जस्तो सचेत एउटा युवाहरू, सचेत नागरिकहरू चाहिँ दिनदिनै पलायन हुने, अनि यहाँका नेताले गरेनन्, यहाँका चाहिँ काम गरेनन्, यी खतम भए, यी बिग्रे नासे होइन, देश चाहिँ खतम बनाए भनेर मात्र त हुँदैन होला नि, होइन?
भविष्य होइन, तपाईँ एउटा घरमा
यहीँ बसेर सङ्घर्ष गर्ने वातावरण त तपाईँहरू आफैले पनि त क्रिएट गर्नुपर्ने होला नि, होइन?
यस्तो हो नि त, म यसमा नर्मल उदाहरण दिन्छु। घरमा तपाईँ श्रीमतीले घरको समस्या समाधान गरिराख्नुहुन्छ, तपाईँ बाहिर जानु होइन, के अरे चाहिँ घरको रहेको श्रीमतीले चाहिँ केही पनि जिम्मेवारीहरू लिँदैन भन्ने कुरो त उहाँहरू नेताहरू राजनीति गरेर यहाँ बसिरहनुहुन्छ, उहाँहरूले जिम्मेवारी लिनु, हामी बाहिर गयो भने हामीले दोष लगाएर उहाँहरूले आफ्नो गर्नुपर्ने काम नगर्ने भन्ने कुरा आउँछ र हामी त बिस्तारै, हामी त समयमा जब आफ्नो क्यारियर सुरु गर्नुपर्ने त्यो भविष्यप्रति चिन्तित छौँ र भोलि के गर्नुपर्छ भन्दा केही वातावरण त्यस्तो वातावरण नमिलेको हुनाले अब केही न केही गर्नुपर्छ भनेर बाध्य भएर हिँड्नुपर्ने अवस्था, जो हिँड्नु परेको छैन त उनीहरूले त गर्न सक्छ नि। उनीहरूलाई हामीले के हात हटाएको थियो, हामी जाँदैछौँ तिमीहरू पनि पछि पछि आऊ, अर्थात् तिमीहरू हात बाँधिरहेको छौ केही पनि नगर है भनेर भने त छैन, त उनीहरूले गर्नु मिल्दैन र। तिमीहरू प्रवासमा जानेहरूलाई भनेर उनीहरूलाई दोष दिने नि, आफूले केही नगर्नु भन्ने उहाँहरू यहाँ हामी सबै बसेको जति पनि युवा छन् ती सबै यो देश बनाउने कार्य नीति निर्माण गर्ने लेभलमा जाने मान्छेहरू थियो र सर्भाइभलमै सीमित हुनुपर्थ्यो। त्यो अहिले भलै प्रवासमा गएर सर्भाइभलमा सीमित भएको न हो। त यहाँ आएर देश निर्माण गर्ने कामहरू त अहिले पनि काफी मान्छे त 30 लाख मात्रै छ, 3 करोडमा बाँकी मान्छे त सबै यही छ नि।
तर
र जसले खास गरेर जिम्मेवारी लिएको छ उनीहरू कति चिन्तित छन् भन्ने कुरा, त्यो चिन्तित छै छैन।
तपाईँले होइन, तपाईँले सारा यो चिन्ता गरिरहँदाखेरि मैले मात्रै जान्न खोजेको के हो भन्दाखेरि तपाईँहरू जस्तो एउटा चिन्तक, तपाईँहरू जस्तो एउटा वास्तवमा चिन्तक भन्दा नि म त अझ तपाईँहरू जस्तो शुभ चिन्तक भन्छु, विदेशमा जहाँ रहनुहुन्छ साँच्चै हामी घर छोडेपछि बढी माया घरको लाग्छ भने जस्तै तपाईँहरू देश छोडेर गएपछि देशप्रतिको माया तपाईँहरूमा साँच्चै नै अद्भुत छ।
हजुर,
तर तपाईँहरू यति धेरै माया हुनेहरू स्वदेशमै बसेर सङ्घर्ष किन गर्न नसकेको भन्ने कुरा हो क्या फेरि।
त्यो पार्ट एउटा सही पार्ट हो। तपाईँले अघि भन्नुभएको क्वेसन पनि करिब करिब त्यस्तै थियो, त्यो आशय थियो, मैले अलिकति भिन्न ढङ्गले भन्न चाहेँ। तर त्यो बाटोमा हामी निश्चित रूपमा हामी पनि के गर्न सक्छौँ र देशमै आएर सङ्घर्ष गर्ने, त्यो गर्ने। अब स्थिति के अवस्था आउँछ भन्दा यो देश पुरा रेमिटेन्सले चलेछ। यदि हामी कल्पना गर्ने हो कि त्यो विदेशमा गएर रेमिटेन्स भित्राउने मान्छेहरू सबै भटाभट अब देशमा के गर्छु भन्यो भने यहाँको वातावरणले धान्न सक्ने अवस्था छै छैन। तर हामी आफू एक सुझबुझ भएको एउटा स्तर, निश्चित स्तरमा सुझबुझ भएको व्यक्तिहरूले मैले बुझेको चाहिँ के भन्दाखेरि तपाईँ विदेश जानुहोस्, अमेरिका जानुहोस्, जहाँसुकै जानुहोस्, तपाईँ देशप्रति देशको निम्ति आफ्नो विचारहरू पनि प्रवाह गरिराख्नुहोस्। आफूले आर्थिक रूपमा त्यो रेमिटेन्सको कुराहरू पनि आएको छ र यस्तै विषय र प्रसङ्ग देशको गहन मुद्दाहरूमा तपाईँ छलफल गरिरहनुहोस्। अहिलेको ग्लोबलाइज के अरे दुनियाँमा तपाईँ नेपालमै बसेर मात्र काम गर्नुपर्छ भन्ने होइन, तर नेपालप्रति तपाईँ जिम्मेवारी लिने कि नलिने भन्ने मात्रै ठुलो कुरा हो। त्यो जिम्मेवारी लियो भने तपाईँ जहाँ बसेर पनि गर्न सक्नुहुन्छ।
होइन, त्यसो त्यही कुरालाई लिने हो भने जस्तो हिजो वैदेशिक रोजगारमा नजाँदा पनि हाम्रो बाबुबाजे बराजुहरूले आफ्नो काम गरेकै थिए र खाएकै थिए, लाएकै थिए, थियो नि त होइन।
हजुर, हो हो,
तर तपाईँहरू जसरी विदेशमा जानुहुन्छ, आफ्नो काम गर्नुहुन्छ, तपाईँले आफ्नो अलिकति छोराछोरीलाई राम्रो पढाउनु होला, राम्रो संस्कार दिनु होला होइन, राम्रो घर बनाउनु होला होइन। तर तपाईँहरूले जुन युवा जोस जाँगर र शक्ति छ नि, त्यो शक्ति त साँच्चै वास्तवमा विदेशमा खेर गयो नि त है, खेर गयो नि।
खेर गयो भन्ने हो, त्यो ऊर्जा खेर गयो भन्ने।
तपाईँहरू जुन ढङ्गले एउटा ऊर्जाशील समय खेर गएपछि तपाईँहरू फेरि सधैँ त उता रहनुहुन्न, आफ्नो स्वदेश फर्किनुहुन्छ र फेरि तपाईँले भन्नुहुन्छ हामीलाई राजनीतिक अधिकार खोइ, यो अधिकार खोइ, त्यो अधिकार खोइ है। अनि त्यो बेलामा तपाईँले आफ्नो भूमिका बनाएको हुन्न भनेपछि फेरि परिस्थिति त हेर्नु, सोच्नुहोस् त, कल्पना गर्नुहोस् त, विदेशमा गएकाहरूको थोरै पैसा भए पनि सुनिश्चित त छैन नि होइन भविष्य त होइन।
सही सुनिश्चित छैन। तर मैले यसमा तपाईँ सुरुदेखि भन्नुपर्दा जस्तो हाम्रो बाबा बाजेहरूको इतिहास भन्ने पनि त ढुङ्गे युगबाट सुरु भएको, कोही कोही बाबु बाजेहरू जिजु बाजेहरू ढुङ्गे युगमा थियो, अनि खेती किसानीहरू गिठा भ्याकुरमा आए, त्यो गर्दै आए होइन। अनि अहिले आउँदाखेरि हामी जहाँ छौँ त्योभन्दा अहिले निकै अगाडि आइपुगिसकेको छौँ। त्यो निकै अगाडि आउने क्रममा यदि बाउले गरेको अनि बाजेले गरेको अनि जिजु बाजेले गरेकैमा हामी फेरि गरिरहनु हुन्थ्यो, हामी आजको 21औँ शताब्दीमा त्यहीँ हुन्थ्यो, गिठा भ्याकुरमै हुन्थ्यो फेरि। त्यस कारणले यो प्रगति समय सँगसँगै जुन जाने प्रगति छ नि, त्यो प्रगतिलाई नै हामीले सरसर स्वीकार गर्नुपर्ने हुन्छ। तर समय परिस्थितिले आफ्नै देशमा गएर जुन आर्थिक उन्नति गर्न, सङ्घर्ष गरेर आर्थिक उन्नति गर्न पाउने जुन हाम्रो अधिकार त्यो उपभोग गर्न पायौँ हामीले, हाम्रो देशको परिस्थिति नै त्यस्तो भयो। तर समय सँगसँगै त्यो मानव जातिहरू जुन अगाडि जान्छ नि, त्यो जाने क्रम चाहिँ त्यो मानव शास्त्र अन्तर्गत नै त्यो अटोमेटिकली हुने विषयहरू हो। तर अहिले पानीले जसरी बग्दै जाँदाखेरि होइन, यता बाटो थुनियो भने उता थुनिन्छ। अब हामी युवाहरूलाई तपाईँले के सोच्नु पऱ्यो भन्दाखेरि जो युवाहरू जो विदेशिएका छन्, युवाहरू त बुढापाका जोसुकै पनि छन्, उनीहरू प्रगति गर्न चाहन्थे, तर बाटो अगाडि छेकियो, त्यहाँ त्यस्तो वातावरण नै बनेन, अनि उनीहरूले पानीले जस्तै अर्को गति लिए अनि विदेश गए, कोही के गरे त्यो। तर त्यो पानी के हो त भन्दाखेरि यदि यहाँ नछेक्यो र सलल बग्ने अवस्था भएको भए त्यो त्यहीँ सलल बग्थ्यो, यताउता जहीँ जाइन्थ्यो। त्यसरी युवाहरू पनि विदेश छरिँदै छरिँदैन थियो।
भनेपछि त्यो एउटा बाध्यात्मक परिस्थिति बन्यो होइन।
बाध्यात्मक परिस्थिति हो र युवाहरू हेर्दै जानुहोस्, त्यो अवस्था यहाँ आओस् त, हामी गर्वबाट साथी सबभन्दा पहिला फर्केर आएर यहाँ सुरु गर्नुपर्छ। अलिकति पैसा देश विदेशमा गएर यसो नोकरी गरेर कमाएको छ भने त्यो पैसा पहिला देशमा लगानी गर्नुपर्छ भनेर सबै मैले भनिरहनु पर्दैन, म मात्रै होइन, मैले कसैलाई आह्वान पनि गर्नु पर्दैन, कसैले कसैलाई आह्वान अटोमेटिकली सबको सोच त्यो छ। त्यसै कारणले त हामी चिन्ता गरेर बसिरहेको छौँ, त्यो वातावरण बन्छ कि भन्ने थियो। यदि म यहाँ स्वदेशमा बसिरहेको भए सायद अहिले विदेशमा गएर अलिअलि यसो लगानी गर्न सक्ने वातावरण आउँदाखेरि लगानी गर्न सक्ने अवस्था पो हुन थियो कि। त्यो सबै कुरालाई पोजिटिभ लिएर
तपाईँको समय फेरि यहाँको समाज, यहाँको राजनीतिमा योगदान त हुन सक्थ्यो होला होइन, एउटा भौतिक रूपमै होइन।
योगदान त मैले विदेशमै बसेर पनि गरिरहेको छु।
जस्तो तपाईँले अहिले खास गरेर अब तपाईँहरूलाई चाहिँ के लाग्छ, खास गरेर नेपालमा जुन खालको राजनीतिक परिवर्तन, राजनीतिक संस्कार, साँच्चै राजनीतिक एउटा हिसाबले नयाँ दिशामा, नयाँ कोर्समा लानका लागि साँच्चै सबैले आफ्नो देशलाई माया गर्ने वातावरण बनाउनका निम्ति नि यो मुलुकको राज्य सत्ता भनौँ, अहिलेको जुन राज्य सत्ता छ, शासक छ, उसले के कुरा गर्यो भने साँच्चै नै तपाईँहरूलाई लाग्छ कि साँच्चै नै यो नेपाललाई आफूले सबैले माया उत्तिकै गर्न सक्छन्, सबै साँच्चै नै यो सबैले चाहिँ उत्तिकै रूपमा चाहिँ देशलाई अगाडि बढाउनलाई योगदान गर्न सक्छन् भन्ने लाग्छ?
मैले अब यो विषयमा पनि यस्तो विषयहरू थुप्रैचोटि आइरहेको विषयहरू, एकचोटि रेमिटेन्सको विषयमा हुन्डी गर्ने विषयमा हुन्डी गरेर दुई चार पैसा, अनि तपाईँ हुन्डी किन गरेको भने मैले एकजना साथीले, अनि हुन्डी किन गर्नुहुन्छ त हुन्डी, अनि दुई चार पैसा आउँछ नि त, दुई चार पैसा आएपछि तपाईँ सम्पन्न हुनुहुन्छ नि, अलिअलि पैसा कमाउनुहुन्छ होइन, हो। त्यसो भए तपाईँ देशलाई चाहिँ कङ्गालै बनाइराख्नुहुन्छ। तपाईँ आफ्नो पासपोर्ट लिएर कतै जापान छिर्न जानुहोस्, युकेको एउटा गोरा आउँछ, ऊ सायद त्यहाँको लुच्चा फटा होला जोसुकै होस्, युके पासपोर्ट होल्डर हुन्छ, तपाईँ नेपालको पासपोर्ट लिएर जानुहोस्, तपाईँलाई त्यहाँ छेक्छ, तपाईँ चाहे तपाईँ प्रोफेसर होस् चाहे त्यहाँको भद्रभला आदमी होस्, तर उसलाई चाहिँ सोध्दै जान्छ युकेमा जानुहोस् भन्छ, तपाईँलाई सकभर फर्काइ पनि दिन्छ, के गर्छ। अर्थात् यो किन भएको त? तपाईँको देशको इज्जतसँग गाँसेर। अनि तपाईँले अलिक धेरै पैसा कमाउनु पनि भयो, पढ्नु पनि भयो होला, प्रोफेसर हुनु, धनी मान्छे पनि हुनुभयो होला, तपाईँको नेपालको समाजमा सम्मानित प्रतिष्ठित होला, तर तपाईँको देश कङ्गाल भयो त तपाईँ बेइज्जत त भइ नै हाल्दो रहेछ फेरि। त सबभन्दा पहिला इज्जत कसको चाहिँदो रहेछ, तपाईँको कि देशको? देशको इज्जत भयो भने त सारा नेपालीको तपाईँको पनि इज्जत भइहाल्छ नि। अनि ऊ त्यो मैले युकेको गोरा भने उसको त के अरे ऊ चाहिँ त्यो को मान्छे हो भनेर चाहे 4-5 कक्षा पढेर छोडेर हिँडेको मान्छेहरू होला, कस्तो होला, अब फटा होला, युकेको भन्ने देशमा गाँसिएको छ उसको नाम त्यो हुन्छ। त यस्तो अवस्थामा देशप्रति यो सोच, यो किसिमको सोचले अहिले यस्तो किसिमको सोच छ त छैन नि। मान्छे उसले पाए पनि उसले खतम भयो, मेरो पालो आयो त्यो। अहिलेको राजनीति पनि पोजिटिभ र एकदम लोक कल्याणकारी सोच र राजनीति यो देश बन्योपछि अहिले जति भ्रष्टाचार गर्ने अर्थात् कमिसन खोरी बनेर जे जे गरेर कमाइरहेछ नि, देश सम्पन्न भयो भने त्यो नगरिकन इज्जतदार साथ कमाउन सक्दैन। जापानको मान्छेले, कोरियाको मान्छेले, अमेरिकाको मान्छेले त्यहाँको नेताहरूले कमाइरहेको छैन, उनीहरू सुविधा सम्पन्न छैनन् र उनीहरूले त्यसो गर्न नगरे पनि पर्दो रहेछ। देश सम्पन्न भयो भने तिमीले कमिसन खानु नि पर्दैन, भ्रष्टाचार गर्नु पर्दैन, दुनियाँ तिकरदम गर्नु नि पर्दैन, के गर्नु पर्दैन, तिमी आफै सम्पन्न भइहाल्छौ नि। अनि एक कमसेकम 10 वर्ष त्यसरी सोच त, 10 वर्ष त्यसरी सोचेपछि भोलिपल्ट तिमी कमिसन खान्छु खान्छु भनेर जरुरी नै हुँदैन तिमीलाई।
तर मैले जान्न चाहेको नि हो,
अभावले त सब नेताहरू भिखारी पाराले पुरा कमिसन भ्रष्टाचारको पछाडि हिँडेछ। तपाईँसँग बोल्दा, हामीसँग बोल्दा त, जनतासँग बोल्दा त राम्रै बोल्छन्, तर बडो भिखारी पाराले शैली। 10 वर्ष भिखारी नबन्न सब नेताहरू, त्यसपछि तिमीले भिखारी बन्नै पर्दैन।
तर मैले मात्रै जान्न खोजेको चाहिँ के हो भन्दाखेरि साँच्चै नेपालमा एउटा राजनीतिक हिसाबले एउटा नेताले आफू राजनीतिभन्दा माथि उठेर सोच्ने कुरा हो भन्ने कुरा तपाईँको सुझाव आफ्नो ठाउँमा रह्यो।
हजुर
तर मैले भन्नु खोजेको यहाँनिर धेरै खालको विविधता छ, हाम्रो सामाजिक विविधता छ, धार्मिक विविधता छ, होइन, अब धेरै खालको यो विविधतायुक्त छ, भौगोलिक हिसाबले पनि विविधता छ। यी कुराहरूलाई साँच्चै नै हिसाबले कुन ढङ्गले सम्बोधन गर्न सकियो भने हाम्रो जुन एउटा राष्ट्रिय एकता होइन साँच्चै बलियो हुनसक्छ भन्ने तपाईँको बुझाइ हो।
राष्ट्रिय एकता सबैभन्दा पहिला त यो देशमा रहने मानव समुदाय र मानव समुदाय जुन अलग अलग किसिमको पृथक किसिमको मानव समुदायहरू जति पनि छन् र उनीहरू निश्चित रूपमा एउटा कालखण्डबाट अहिलेको 21औँ शताब्दीमा आइपुग्दाखेरि सबैले आफूभित्र आत्मसम्मान, आफ्नो पहिचान, आफ्नो संस्कृति, परम्परा, आफ्नो अस्तित्वहरू बनाएर आएको छ। त्यसलाई त्यो सबै के अरे पहिचान, अस्तित्व, उनीहरूको आत्मसम्मान के अरे लाई राज्यले देख्न सक्नुपर्छ, महसुस गर्न सक्नु, भित्रैबाट महसुस। राज्य भनेको एकजना व्यक्ति आयो, अब ऊ व्यक्ति आयो सँग कुरा होइन, राज्यको पोलिसी नै त्यही हुनुपर्छ। त्यो देख्नै सकेको छैन यहाँ। हुन त एक थरी के अरे समुदायहरूको बढी हालिमुहाली भएको उनीहरूले उनीहरूको बिचमा उनीहरूको मनमा मन मस्तिष्कमा त्यो कुरा, त्यो विविधता सहज रूपमा पस्नै सकेन। सबभन्दा ठुलो दुर्भाग्य कुरा त्यो सहज रूपमा पस्न नसके देख्दै देख्दैन, त्यसलाई सम्बोधन गर्ने कुरा सोद्धा पनि सोध्दैन।
अर्को कुरा के पनि हो भन्दाखेरि यो त्यो फेरि यहाँ अघि राजनीति लोक कल्याणकारी हुनुपर्छ, उद्धार हुनुपर्छ भन्ने कुरा त्यो एक थरी समुदाय हाम्रो दुर्भाग्य नै भन्नुपर्छ। त्यो समुदाय जुन किसिमले उनीहरू सुविधा भोगहरू गरेर राजनीतिक रूपमा शक्तिमा गएर सुविधा भोग गरिरहेछ, त्यो सुविधा भोग गरेको कुरा के अरे आफ्नो हातबाट छिनिने अवस्थाहरू त्यो कुनै पनि हालतमा हौ, त्यहीँ त राजनीति स्वार्थ खेल भइरहेछ। तर उनीहरूले सुविधा भोग गरेर पनि देश त कङ्गालो भएर छ, उनीहरूको पनि इज्जत र मान प्रतिष्ठाहरू छै छैन।
तर अहिले पनि तपाईँले यो
सबैलाई मिलाएर समावेशी सोच राखेर, मनैबाट समावेशी सोच राखेर सबको कुरा तपाईँको पहिचान, तपाईँको आत्मसम्मान, तपाईँको अस्तित्वलाई मैले स्वीकार मेरो के बिग्रिन्छ? यहाँ त
तर के अहिले त्यस्तो अस्वीकार गरेको परिस्थिति छ र भने त्यस्तो तपाईँलाई त्यस्तो लाग्छ? त्यस्तो के कुरोले होइन एकले अर्कोलाई चाहिँ अस्वीकार गरेको छ भन्नुहोस् त?
प्रशस्तै छ नि, प्रशस्तै छ। एकले अर्कालाई भन्दा पनि राज्यले त्यो खालको नीति नै अवलम्बन गर्न सकेन। हिजो अस्ति यो संविधानले गर्छ भन्ने हाम्रो चाहना थियो। मैले अघि नै भने ट्रिकी हिसाबले आयो हो कि हो कि जस्तो गरेर आयो, तर वास्तवमा के भने नआएको अवस्था बन्यो। त्यो के भन्दाखेरि जस्तो राज्य भनेको कसरी बन्छ? राज्य भनेको भूगोल माटो हो र? माटो त होइन नि, मान्छे हो नि। मान्छे भने चाहिँ मान्छे त विभिन्न किसिमको हुन्छ, त्यो विभिन्न किसिमको मान्छेहरूको विभिन्न चाहना हुन्छ, विभिन्न किसिमको उनीहरूको अवस्था हुन्छ। अनि ती सबै कुराहरूलाई सम्बोधन गर्ने अवस्थामा एकातिर तपाईँ भन्नुहोस् मधेसको कुराहरू त मधेस त अब अहिलेको तत्कालीन अवस्थामा झन् साह्रो शासकहरू भएको मान्छे त गाली नै गर्दै के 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 दुनियाँ त्यो मधेसको त यो देशको मान्छे नै होइन भन्ने आएको अवस्थाहरू छ। अनि तपाईँ यो देशमा बस्ने, तपाईँ म यो देशको मान्छे नै होइन, भारतको मान्छे, बिहारको मान्छे के के जस्तो व्यवहार राज्य उपेक्षा गरेको अवस्था, यत्रो सिङ्गो त्यत्रो ठुलो ठुलो समुदायहरूलाई त्यो ढङ्गले गरेको त्यसको पछाडि के कारण हो त भन्दा आफूले उपभोग गरिरहेको सुविधाहरू बाँडेर जाने। त उनले उपभोग गरेको कुरा के हो भन्दाखेरि त्यो अरूलाई पनि पहिल्यै सुरुदेखि अरूले सबले बराबरै उपभोग गर्नुपर्ने, उसले सोरेर राखेको न हो। उसबाट खोज्ने, उसले जति पाउने त्यति त पाउने नै हो, पाउने गरी राखिदिनु पर्छ। ऊ पनि उपेक्षित हुनु हुँदैन। तर अरू सबैको खोसेर त राख्नु भएन नि। पाँचजना बसेर पाँचवटा थाल राखेर मैले खानु त भएन नि, उसको एउटा थाल राखिदिने हो, राख्नु पऱ्यो र अरू थालहरू जसको हो उसैले खान पाउनु पऱ्यो भनेर उसैले उपभोग गर्न पाउनु पऱ्यो भन्नु खोजेको। त्यो खालको कन्सेप्ट किन आउँदैन? आउँदै आउँदैन, मरिगयो आउँदै आउँदैन। यो त अहिले 250 वर्षदेखि जो एउटा निश्चित समुदायहरूले यो देशमाथि हालिमुहाली गरिरहेको अवस्था छ, त्यो त उनीहरू पनि अन्तिम लडाइँ लडिआएको अवस्था छ। यो पाँचवटा थाल कि त राखिन्छ, होइन भने यो देश रह्यो भने रहने, मान्छे रिसाओस् कि खुसाओस् कि मतलब भएन। यो पाँचवटा थाल चाहिँ हाम्रै हुनुपर्छ। यो त जानु आँटेको 250 दिन।
भनेपछि एउटा आफ्नो अधिकार पनि सुरक्षित गर्नका लागि पनि उहाँहरू लागिराख्नु भयो होला। अब हामी कार्यक्रमको एकदम अन्तिममा छौँ, सर्टकटमा भनिदिनुहोस्। अब साँच्चै नै अब तपाईँ, मैले अघि पनि कार्यक्रमको सुरुमा भने तपाईँ विदेश प्रवासमा रहनुहुन्छ, नेपालको चिन्ता गर्नुहुन्छ। अब त्यो दिन कहिले आउनेछ जुन दिन तपाईँहरू जस्तो व्यक्तित्वहरू प्रवासमा गएर आफ्नो श्रम खर्च गर्नु नपरोस्, नेपालमा के कस्तो व्यवस्था हुन सक्यो भने त्यस्तो परिस्थिति बन्न सक्छ?
र निश्चित रूपमा सबभन्दा पहिला त राजनीति नै स्थिर हुनु पर्यो, राजनीति नै सुध्रेर आउनु पर्यो। र राजनीति सुध्रेर आउनुलाई मानसिकता र सोच्ने तरिका, the way you think, attitude, त्यो राजनीतिलाई सञ्चालन गरिराख्ने। अब हामी जनताहरूमा पनि उनीहरूलाई चाहिँ त्यो ढङ्गले राजनीति गरिनुपर्छ भनेर उनीहरूलाई विभिन्न किसिमले अब सुझाव दिने, के अरे सल्लाह दिने, दबाब दिने देखि लिएर मतदान गर्ने सम्म विषयहरूलाई हेरेर सब एक एक भोटरले पनि सिङ्गो देशको के अरे भविष्यलाई हेरेर भोट दिने गर्नुपर्छ, मतदान दिनुपर्छ। त्यस्तो व्यक्तिहरूलाई के अरे शासन सत्तामा पुर्याउनुपर्छ। राजनीति आफै सुध्रेर जान्छ। एउटा एक एकजना नेताले, एउटा सही नेताले सिँगै देशको मुहारै 10 वर्षमा परिवर्तन गरिदिएको उदाहरण संसारमा छ। त्यो राजनीति त्यस्तो खालको व्यक्तिहरूलाई हामीले नै तयार गर्ने हो। नेताहरू यो नेताहरूमाथि गएर सब कुरो गर्छन् होइन, त्यो नेताहरूलाई पुऱ्याउने मान्छे हामी जनताहरू नै हो, हामी नै हौँ। हामी विदेशीको कारणको त पछाडि के अरे कमजोरी हाम्रो पनि छ, तर त्यसलाई हामीले सुधारेर लगेर जनता नै जागरुक भएर राजनीतिलाई बुझेर अनि त्यो ढङ्गले हामीलाई शासन गर्न मान्छे पठायौँ भने निश्चित रूपमा हाम्रो राजनीति सुध्रिन्छ। नत्र भए अब गुनासो चाहिँ गरिरहने हो, तर मान्छे त्यस्तैलाई पठाएको हुन्छ, उसले गर्ने त्यही हो। जो मान्छे खराब हो, खराब मान्छेले खराबै काम गर्ने हो। त्यसै कारणले हामीले आशा गर्ने भनेको पब्लिकहरूमा राजनीतिक चेतना र सही राजनीतिक चेतनाहरू जति छिटो ल्याउन सक्छ, जुन पार्टीहरूले त्यो गर्न सक्छ, भोलि त्यो पार्टीको भविष्य नै छ। यो नेपालमा त्यही पार्टीको भविष्य हुन्छ, त्यो हामी ग्यारेन्टी गर्न सक्छौँ।
हस्, धन्यवाद, यहाँले समय दिनुभयो संवादका लागि, यहाँलाई धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि। यहाँहरूको यो लोकप्रिय एबिसी टेलिभिजनबाट मेरो विचार राख्ने मौका दिनुभएकोमा म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय पार्षद डेरराज गुरुङसँग, जो दुबईमा बस्नुहुन्छ र विभिन्न अधिकार क्षेत्रमा उहाँ विभिन्न सङ्घ संस्थामा पनि क्रियाशील हुनुहुन्छ। आज हामीले खास गरेर नेपालको राजनीति कसरी सुधार्न सकिएला, विदेशमा रहेका पलायन भएका युवाहरूलाई कसरी नेपालप्रति अझ आकर्षण गर्न सकिएला भन्ने विषयमा कुराकानी गऱ्यौँ। भोलि अर्को विषयवस्तुका साथ, अर्को व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।